सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ। सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रवि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। यो यदि कोही कसैले गल्ती गर्छ भने काङ्ग्रेस, एमाले, माओवादी, राजावादी केही भएर कसैले छुट पाउँदैन, नयाँ भएर पनि पाउँदैन। मेरो हातमा घन्टी छ त्यस कारणले गर्दा मैले छुट पाउँछु भन्ने हुँदैन, कसैले पाउँदैन। गल्ती गरे काङ्ग्रेस पनि जान्छ, गल्ती गरे एमाले पनि जान्छ, गल्ती गरे माओवादी पनि जान्छ। एउटा ज्ञानै छ के, त्यही सहकारीमा पनि उही छ, मिडियामा पनि उही छ। अनि अहिले पार्टीको कोही सहमहामन्त्री छ, कोही के पदमा छ, कोही के पदमा छ। पहिला मिडिया चलाउने, मिडिया चलाउँदा नभएपछि सहकारी चलाउने, सहकारी चलाउनु भन्दा त्योभन्दा नि अझै त्योभन्दा माथि आएर होइन देशै पो चलाइदिनु एकपटक भनेर चाहिँ आएको जस्तो अवस्था छ क्या। यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँले लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको। यो गोर्खा मिडियाको अडिट रिपोर्ट, यो पनि पब्लिकले एभाइलेबल छ। उपरोक्त सम्बन्धमा यो प्रणालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रणालीको 1 करोड 80 लाख थान, 1,80,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रवि लामिछाने। 1 करोड 80 लाख रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि बन्नुहुन्छ। अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो के पनि होइन, उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ। तपाईँहरूमध्ये कति कम्पनी चलाउनु भएको होला, कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छ, कस्तो मजा एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के। तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको बेलामा ट्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आएको छ है, 5 करोड आउने, कसरी आएको छ भने हेर्नुहोस् है। यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक को हुनुहुन्छ? जीवी राई र रवि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल तपाईँले कुन कुन फाइलहरू खोल्ने भन्नुभएको, कृपया ती सबै फाइलहरू खोल्नुहोला। तपाईँ आफै पदमा हुनुहुन्छ, अनुसन्धान गर्नुहोला। नयाँ पार्टी हामीहरू आएको, नयाँलाई प्रश्न गर्ने, हामीलाई प्रश्न, हामी त आफ्नै पार्टीको नेतालाई प्रश्न गरेर आएको, हामी त आफ्नै पार्टीको नेतासँग लडेर आएको, हामी त छाती ठोकेर चाहिँ म फलानुको जिम्मा लिन्छु ढिस्कानुको जिम्मा लिन्छु भनेर आएको होइन। यसलाई जसरी बहकाउने प्रयास गर्नुभएको छ, यो सबैबाट के कुरा प्रमाणित फेरि पनि हुन्छ भने उहाँ संसदीय छानबिन समितिबाट डराउनु भएको छ। आज मलाई उहाँले के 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 भन्नुभयो, म उहाँलाई फेरि अनुरोध गर्छु, लौ न तपाईँले एउटा छानबिन समिति बनाइदिनुहोस्, लौ न बनाइदिनुहोस्। अनुसन्धान गर्ने एकदम प्रहरीको बनाउनुहुन्छ कि न्यायाधीशका बनाउनुहुन्छ कि प्रधान न्यायाधीशका बनाउनुहुन्छ कि तपाईँले अझ देश विदेशबाट ल्याउनुहुन्छ कि अथवा सर्वदलीय राष्ट्रसभाको बनाइदिनु हुन्छ। ल राष्ट्रसभा पार्टीको मात्रै कि छानबिन समिति एउटा गगन थापामाथि छानबिन गरेर बनाइदिए पनि हुन्छ, लौ न बनाइदिनुहोस्। यसरी पो होला त मजा आउने कुरा त होइन। तर योभन्दा चाहिँ मेरोमा छानबिन तेरोमा गरिदिउँ भनेर भन्ने कुराले झन् कता कुरा होला। ए जीवी राई मात्र होइन, त्यहाँ भरत महर्जन भन्ने हुनुहुन्छ सुमेरुको, त्यहाँ कान्तिपुरको शिवी राई भन्ने हुनुहुन्छ, त्यहाँ इमेजको देव नेपाली भन्ने हुनुहुन्छ, कोही काङ्ग्रेस हुनुहुन्छ होला, कोही एमाले हुनुहुन्छ होला, कोही माओवादी भन्ने, केही मतलब छैन। हामी पटक पटक भन्दै आएका छौँ। उहाँको दाबी के छ? यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5वटा सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5वटा सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग हो, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो अहिले? हरि लामिछाने भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2, को तपाईँ भनेर बोलाउँथ्यो। त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन। प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ? यो मैले ऋण लिएको। यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30ले दफा 50 दुईटैले गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन। अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रवि लामिछानेले अघि भन्नुभयो मैले के स्वेट सेयर भन्नुभयो होइन, यो उहाँले 1 करोड 80 लाख रुपियाँ बकाइदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1 करोड 80 लाख रुपियाँ तिरेर, 1 करोड 80 लाख रुपियाँ तिरेको कागज गर्नुभयो। 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, कि त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1 करोड 80 लाख रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ। रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ। 1 करोड 80 लाख रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12 18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने तथ्य प्रमाण मैले बनाउने भने फेरि मेरो यो कागजहरूमा देखेका आधारमा यो देखिन्छ भन्ने कुरा हो। मैले निष्कर्ष सुनाउनु मिल्दैन। यो सबै कुरा गलत हुन पनि सक्छ, यो सबै कुरा गलत हुनसक्छ। मैले भनेका कुरा सबै कम्पनी रजिस्टर कार्यालयको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ। मैले गलत सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन। तर मैले यति के कुरा भन्छु भने यी सबै कागज सरकारी कागज हुन्। यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो। यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन। म तपाईँहरूले आफैले लेख्नुभएको छ, कतिले भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सिआइबीको अनुसन्धानको रिपोर्टमा एक लाइन मात्र पढेर सुनाउँ तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन भन्ने मात्र देखिन्छ कागजमा है, होइन। अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78 2 6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80 3 13 गते रवि लामिछाने नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भनेर टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है। ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ। पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ, यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकाइदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ है। यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। अब यो।